सानोश्री ताराताल नगरपालिकामा बर्दियाकै उत्कृष्ट नमुना खानेपानी भनेर चिनिएको छ कुसुम्बा खानेपानी तथा सरसफाई उपभोक्ता समिति। आर्थिक वर्ष 2056-57बाट सुरु भई झण्डै 10 वर्षको अवधिमा निर्माण भएको यस खानेपानी आयोजनामा यही चैत्र 16 गते चौथो चुनावी साधारण सभा हुँदैछ, जसका लागि अहिले चुनावको माहौल तातिँदै गएको छ। राजनैतिक दलहरूमा छलफल टीका टिप्पणी सुरु भइसकेको छ। पार्टी विशेष र व्यक्ति विशेषका छलफलले स्थान पाइरहेका छन्। चुनावको मिति नजिकिँदै गर्दा ठूला भनिएका नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादीका प्रतिनिधिहरू आआफ्नै आन्तरिक प्रचारमा रहे पनि दलीय गठबन्धन हुन सक्ने आशा टरिसकेको छैन। नेपाली कांग्रेसले राप्रपा थारूहोट पार्टी र राप्रपा नेपालसँग गठबन्धन हुन सक्ने भने पनि आधिकारिक पुष्टि गरेको छैन। दलका स्थानीय प्रतिनिधिहरू आन्तरिक प्रचार प्रसारमा जुटे पनि स्थानीय उपभोक्तासम्म लैजाने भावी योजना सहितको नारा बाहिर आइसकेका छैनन्। नमुना खानेपानी आयोजनाको साखलाई जोगाउँदै यसमा रहेका कमजोरी हटाउँदै विकासमुखी नारा लिएर अगाडि बढ्नुपर्ने राजनीतिक दलहरू पार्टी विशेष र त्यसका व्यक्ति विशेषका कमजोरीहरूलाई चुनावको मसला बनाउँदै हिँड्न थालेका संकेत पनि देखिन थालेका छन्। यता उपभोक्तामा खानेपानीका विषयमा गुनासो यथावत छन्।
कहिले काहीँ फोर्सले आउँछ, कहिले आउँदैन, कहिले 2-3 दिन आउँदैन। अब त्यस्तै हो, दुखै छ पानीको। अब लाइन भएन भने जेनेरेटर चलाउने भनेर जेनेरेटर किन्ने लाग्दैन, त्यो चलाउँदैनन्। पानी त फोहोरै आउँछ, कहिले काहीँ लेदो पानी आउँछ।
खानेपानी चाहिँ कहिले चाहिँ ठिक ठिकै आउँछ, सफा नै आउँछ। धेरै जसो धमिलो, फोहोर, लेदो किसिमको पानी आउने गरेको छ। समितिले अब यसको निगरानी गर्न पर्यो, सबैलाई राम्रो शुद्ध र सफा पानी पिउनको लागि।
खानेपानी शुद्धता छैन, किनभनेपछि कहिले कहिले धाराबाट फोहोर पानी पनि आउँछ।
कहिले कहिले अब टाइममा पनि आउँदैन होइन, टाइम आउनुपर्ने टाइममा पनि आउँदैन, बिना टाइममा आइरहेको हुन्छ होइन। अब त्यसलाई पनि अब अलिकति सुधारमा ल्याउनु पर्छ होइन।
एकदम राम्रो सफा आउँछ, कहिले कसो चाहिँ कालो आउँछ,
कहिले सफा आउँछ, कहिले एकदमै फोहोरै आउँछ, पानीहरू के जमे आउँछ।
तर कुसुम्बा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका कार्यवाहक अध्यक्ष कमान सिंह ओली भन्नुहुन्छ,
अब यसमा अब हामीले चाहिँ बिहान 2 घन्टा साँझ 2 घन्टा पानी दिन्छौँ। त्यसै पानीको फोर्स भनेको हामीले के भने गर्मी महिनामा वैशाख जेठमा 2 महिना गर्मी महिनामा पानीको फोर्स हुँदैन। पानी लेदो आउँछ, पानीको यो हुन्छ भन्ने कुरो के भने हाम्रो पानीकै एउटा कुरो के भने त्यसमा जाली नै फुट्यो भने त्यसको योजना हुँदैछ। त्यसरी पानीको लेदो भनेर खानै नसक्ने लेदो होइन। कुनै कहिले काहीँ के भने लाइन नभएको जेन्टल चलाउँदाखेरि त्यसमा चाहिँ बालु हल्का निक्ल्यो, त्यस लेदो पनि होइन। तर बालुवा सहित पानी चेक गराउँ त्यस्तो कुनै देखिया छैन। र उहाँले के राति दिने कुरो सन्दर्भमा के हो भने दिउँसो लाइन नभए राति हामीले 1 घन्टा पानी दिएको गरेका छौँ, त्यो उहाँहरूको माग अनुसार दिएको र टाइममा दिँदै भने त्यो गलत हो।
खानेपानी समिति र उपभोक्ताको बीचमा तर्क वितर्क हुनु स्वाभाविक मानिए पनि हजारौं संख्यामा रहेका उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने पानीको विषयमा के समिति सजग भएको छ त? फेरि एकपटक ओली।
यसमा हामीले सहलगानी पनि हामीले फर्म भरेर सहलगानीलाई प्रमोट गरेका छौँ, सर्वे भइसकेको छ र हाम्रो सुधार विस्तारको योजना पनि हाम्रो जिल्लामा परिसकेको छ। त्यसको हाम्रो जिल्ला विकासमै छ सुधार विस्तार सहलगानी र हामीलाई 3 कोठी भवन र त्यसको माथि हलसहितको दिने पनि कुरो भएको छ। सहलगानी हामीले 4.5 लाखको ओभर ट्याङ्क गर्ने त्यो पनि हामीले अगाडि बढाएका छौँ। कम्प्युटर लागू प्रणाली गर्ने बढ्दै नै हाम्रो सबै जिल्ला खानेपानीले गरेर पहिलो नै कम्प्युटर प्रणाली लागू गर्ने हाम्रो ऊ पनि लक्ष्य पनि छ र पाइप विस्तार पनि गर्ने लक्ष्य भएको छ हाम्रो।
हालसम्म यस खानेपानी संस्थानमा संस्थागत र व्यक्तिगत गरी झण्डै 1147 उपभोक्ता रहेका छन्। मानव शरीरमा पानीको अपरिहार्य महत्व रहन्छ। खानेपानीलाई चुनावको तातो बढेसँगै गर्मी मौसम पनि सुरु हुन थालिसकेको छ। यस्तो अवस्थामा दूषित पानीको सेवनले कस्ता स्वास्थ्य समस्या देखिन सक्छन् त? सानोश्री स्वास्थ्य चौकीका इन्चार्ज जनस्वास्थ्य अधिकृत हरिहर सापकोटा।
खानेपानी अब यही टङ्कीबाट सप्लाई भएको पानी मैले पनि प्रयोग गर्ने पानी हो र अब हामीले बोतलमा बिरामीलाई दिन बोतलमा भर्छौँ, के अरे जर्किनमा भर्छौँ, बाल्टीमा भर्छौँ र भोलिपल्ट हेर्दा त्यसको धेरै नै भाग लगभग 100 ग्राम जति नै त्यो कालो लेदो जम्मा भइरहेको छ। जनस्वास्थ्यको विषयमा चाहिँ यो एकदम गम्भीर समस्या हो र यो सबै जनमानसमा पुग्नु पनि अति आवश्यकता छ भन्ने कुरा मैले ठानेको छु। झाडा पखाला, जुका, जन्डिस, टाइफाइड, आउँ, रगतमासी जस्तो किसिमको भित्री पेटभित्र गइसकेपछि हुने समस्या छ भने
गुणस्तरीय पानी पठाएको र उपभोक्ताले सिधै पिउने गरेको दाबी संस्थानले गरे पनि गुणस्तरहीन पानीले स्वास्थ्यमा कस्तो प्रभाव पार्छ चुनावमा होमिएका राजनैतिक दलहरूले बुझेका छन्। त्यसैले संवेदनशील विषयमा पदका लागि बोलीको विकास भन्दा पनि स्थलगत व्यवहारिक विकास गरिनु जरुरी छ। त्यस्तै आफ्नो स्वास्थ्यका लागि संवेदनशील रहेको पानीको विषयमा उपभोक्ता पनि जागरुक र सचेत रहनु आवश्यक छ। वर्तमान कार्यसमितिले राम्रो काम नगरेको होइन, तर उपभोक्ताको गुनासोप्रति थप उत्तरदायी भएर गुणस्तरीय काम देखाउनु अहिलेको आवश्यकता हो। पदका लागि पार्टीगत खिचातानी गर्नुभन्दा उपभोक्ताको गुनासोलाई निराकरण गर्न समाधानमूलक नारा बोकेर चुनावी मैदानमा होमिन सके चुनावी विजयलाई सबै पार्टीले प्राप्त गर्न धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्न। अबका केही दिन स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू कसरी उपभोक्ता समक्ष पुग्नेछन् त्यसले नै उनीहरूको राजनीतिक विजयलाई इङ्गित गर्नेछ र त्यो हेर्न भने केही दिन कुर्नै पर्ने देखिन्छ।